आज चाहिँ हामीले पाइपहरू सङ्कलन गर्ने, कहीँ कता पहिला चुडाएर फालेकोहरू होइन, अब कोही मान्छे माथि पनि काम गरिरहेको छ। हामी चाहिँ के अरे पाइप कलेक्सनमा छौँ अहिले।
अब के गर्ने पर्यो, आफ्नो टास्क त पुरा गर्नु नै। यो इन्डिया भुपुरले चाहिँ यो।
दर्शकवृन्द, अहिले हामी श्रम संस्कृति पार्कभित्र जुन यो बगिरहेको निशानी खोला हो र यो खोलामा हामी आइपुगेका छौँ। र यसरी यहाँ चाहिँ इन्डियन लाहुरेहरूले चाहिँ भुपु लाहुरेहरूले चाहिँ यहाँ काम गरिराख्नु भएको छ। यहाँ चाहिँ उहाँहरूले चाहिँ एउटा टास्क पाउनु भएको छ र त्यो टास्क कम्प्लिट गर्नको लागि उहाँहरूले हप्तामा दुईपल्ट काम गरिराख्नु भएको छ।
निशानी भन्दा ठ्याक्कै निशानी चाहिँ तपाईँको यो हो होइन, तर यो खोला आउँदाखेरि सर्दो हो, सर्दो र खर्दो मिलेर यहाँ आयो।
हजुर, निशानी र यो सर्दु र निशानी। हजुर, दर्शकवृन्द, अहिले हामी सर्दु र खर्दु र निशानी खोलाको बिचमा छौँ र अहिले इन्डियन भुतपुर आर्मीलाई चाहिँ मेयर हर्क साम्पाङले एउटा टास्क दिनुभएको थियो र त्यो टास्क कम्प्लिट गर्नको लागि उहाँहरू यस्तो तातो घाममा पनि आइराख्नु भएको छ र म एकजना मामासँग कुरा गर्न चाहन्छु। नमस्कार।
नमस्ते भन्छु, नमस्ते।
आज चाहिँ यस्तो तातो घाममा पनि तपाईँहरू काम गरिराख्नु भएको छ?
हजुर, गरिरहेको छौँ। आज चाहिँ हामीले पाइपहरू सङ्कलन गर्ने, कहीँ कता पहिला चुडाएर फालेकोहरू होइन, पहिला काटेर राखेकोहरू होइन, कता कता तिनीहरूलाई सदुपयोग भने हामी चाहिँ आज चाहिँ पाइप कलेक्सनमा छौँ।
हजुर, हजुर।
अब के कति पुग्छ हामी पुरानो पाइपहरू म्यानेज गर्छौँ होइन, त्यो पछाडि चाहिँ फेरि नपुगेको हामी नयाँ पाइपको डिमान्ड गर्छौँ।
तपाईँले अघिल्लो हप्ता पनि काम गर्नुभयो, अघिल्लो सोमबार?
अघिल्लो हप्ता हामीले सुमार यहाँ पर अलिकति बेस बनाएको छौँ, अनि यहाँ मुहान बनाएको थियौँ। त्यो मुहान चाहिँ अलिकति फेरि अहिले क्यान्सल भयो, मुहान चाहिँ अलिक माथिबाटै ल्याउने पाइप भनेर फेरि अहिले माथिबाट पास भइरहेछ।
ए
अब कोही मान्छे माथि पनि काम गरिरहेको छ। हामी चाहिँ के अरे पाइप कलेक्सनमा छौँ अहिले।
तपाईँहरू जम्मा कतिवटा ठाउँमा बसेर काम गरिराख्नु भएको छ? मतलब यहाँ आजको काम कति ठाउँमा?
हामी आज चाहिँ दुई ठाउँमा छ, एकजना माथि मुहानमा काम गरिरहेको छ होइन, अनि बाँकी आधा टोली चाहिँ अब कोही यता ट्याङ्कीतिर पाइप छ, कोही यो पुरानो भन्दा यो नयाँ पोहोर बनाएको ट्याङ्की त्यतातिर पनि रहेछ, त्यसो हामीले यहाँ ल्याइसक्यौँ।
दुई ठाउँमा। हजुर, हजुर,
अब फेरि यहाँ पनि छ भन्दैछ, फेरि त्यहाँ पनि गएर हामी चाहिँ अहिले चाहिँ कुर्दा कुर्दीहरू जोड्दै लिएर जोड्ने हो। कति पुग्दैन, फेरि पछि पानी त अब धेरै जान्छ त्यसलाई, फेरि हामी फेरि अर्को नयाँ पनि डिमान्ड गर्छौँ नपुगेपछि।
हजुर। ए भनेपछि मिनि हाइड्रो पावरको लागि तपाईँहरूले सिरानदेखि नै पानी जोड्दै आउने हो, पाइप जोड्दै आउने हो मुहानबाट?
हजुर, मुहानबाट अहिले जो अहिले पहिलेको मुहान त यहाँ थियो होइन, त्यो त क्यान्सल भइगयो।
हजुर।
अब अलिकति हाइटबाट ल्याउनु पर्ने भएको अब पहिलाको मुहान भनेको यहाँ यो हो, यही हो, हजुर, यो त अब गइदिएको नि त तपाईँको दबिगयो पोहोरको बाढीले गर्दाखेरि, त्यो भन्दा अब हाइटबाट ल्याउनु पर्ने भयो, हामी अलिकति माथि जानुपर्ने भयो, अनि माथिबाट आउँदैछ पानी।
पहिलाको मुहान चाहिँ यहाँ थियो होइन? ऊ यहाँ। हजुर। ए भनेपछि आज कति बजीदेखि काम सुरु गर्नुभयो यहाँहरूले?
आज हामी 11 बजीदेखि सुरु गरेको, हामी लगभग 4 बज्छ, 4 बजीसम्म गरौँ भन्ने हाम्रो सल्लाह छ।
11। कति बजीसम्म गर्नुहुन्छ? 4 बज्छ। कतिजना हुनुहुन्छ टोलीमा?
हामी आज 35-40 जना छौँ होला, त्यस्तै ठ्याक्कै गर्ने त छैन, लगभग त्यति छौँ हामी।
35-40 जना। हप्तामा 2 दिन होइन मामा?
हाम्रो सोमबार र बुधबार गर्ने भनेको छ, हामी त्यसो गर्दैछौँ।
बुधबार। ए अरू दिन चाहिँ अरू काममा व्यस्त,
अरू काम अब आफ्नो कामहरू भयो, फेरि अब भ्याउनेहरू चाहिँ हामी उमा पनि जान्छौँ, तर हाम्रो दिदीबहिनीहरूले के अरे ज्येष्ठ नागरिक पार्क बनाउनुहुन्छ, त्यहाँ पनि अब सेवा गर्नेहरूले हामी भलन्टियर गरिरहेका छौँ होइन, हामी त्यता पनि कभर गरिरहेका छौँ।
ज्येष्ठ नागरिक पार्कमा। हजुर, शुभ नाम?
मेरो साइडमा है धरान 13बाट म।
धन्यवाद मामा।
हजुर, हुन्छ thank you.
है, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यसरी पाइप तानेर उहाँहरूले ल्याउँदै हुनुहुन्छ। निकै निकै जोखिम रहेको छ। म यहाँ हुँदा हुन्छ, जोखिमपूर्ण रहेको छ काम। र उहाँहरूले पुरानो पाइपहरूलाई पनि सङ्कलन गर्दै यहाँ चाहिँ सङ्कलन गर्दै ल्याइराख्नु भएको छ। दर्शकवृन्द, उहाँहरू चाहिँ इन्डियन आर्मी हुनुहुन्छ। उहाँहरू सबैजनाले मेयर हर्क साम्पाङले उहाँलाई टास्क दिनुभएको छ। लु, पाइप, भित्तामा, त्यहाँ त भित्तामा जाँदैन, यहाँ चढ्दैन होला। ल, यसरी उहाँहरू पाइप ल्याउँदै आउँनुहुन्छ। ल, अर्को टोली पनि पाइप लिएर आउँदै हुनुहुन्छ।
राखेको छ कि त्यो यो पाइप त यहाँ तल पनि उता पनि त्यो बटुलेर चाहिँ यहाँ गाँस्नु भन्ने कुरा छ कि हामीले कुरा नबुझेर नि नत्र अघि भइसक्थ्यो यो कुरा।
ए हजुर
र अहिले त्यो यहाँको जो थियो नि यहाँ प्लम्बर, उसले देखायो कि पाइप यो लाग्छ भनेर यहाँनिर छ भने त्यसले गर्दाखेरि मात्रै
हजुर हजुर। ए यो पाइप सबै बगाएको थियो खोलाले कि?
यो खोलाले बगाएर निकालिराखेको रहेछ यता होइन साइडमा, कोही उतापट्टिबाट बगाएको रहेछ पहिला के।
हजुर
अनि त्यसले गर्दाखेरि अहिले त्यो प्लम्बरले सोधेर यो चाहिँ लाग्छ भनेको थियो अरे कि मेजर त्यो मेयर साहबले के।
हजुर
त्यो कारण हामीले त माथि गएर यो टाँगेको थिएन, त्यो टाँगेको भए झन् पो काटी पठाइयो।
हजुर। ल
अनि त्यहाँनिर उनीहरूले त्यहाँ काम गर्ने यो त होइन भन्दै थियो कि। अनि त्यहाँदेखि अहिले सोद्धाखेरि यहाँ नत्र यो काम त अघि भइसक्यो।
हो कि हुन्छ है, तातो घाममा पाइप तान्दै हुनुहुन्छ।
अब के गर्ने पर्यो, आफ्नो टाक्स त पुरा गर्नु नि। यो इन्डिया भूपुरले चाहिँ यो टाक्स दिएको छ मेयर साहबले होइन, त्यो कारणले गर्दा गर्नै पर्यो नि पर्ने।
हजुर, टास्क पुरा गर्नुपर्ने होइन, जिम्मेवारी छ।
तर त्यहाँ अलिकति यो भनौँ न के भने यो काम गर्नेहरूले चाहिँ अलिक ठिक ठाउँमा चाहिँ उनीहरूले ऊ गरेन कि, त्यही कारणले दुःख पाइयो अलिक।
ए भनेपछि अराउने सुरुमा गाइड गर्ने मान्छेले राम्रो गाइड गरिदिनु भएन, ए
गाइड गर्ने त्यसले गर्दाखेरि ठिक सही चाहिँ पाइएन कि भएन।
सही निर्देशन भएन, अनि अल्मलियो भन्ने कुरा हजुरको।
अल्मलियो उता र यता।
अब चाहिँ क्लियर भयो, अब काम सरल जान्छ नि मामा।
अब के जान्छ, अब चाहिँ जान्छ, काम हुन्छ।
हजुर, मेयर हर्क साम्पाङले तपाईँहरूलाई चाहिँ पुरा विश्वास गरेर टास्क दिनुभएको छ।
यो भुपुहरूले चाहिँ विश्वास गरेर चाहिँ टाक्स दिएको छ भनौँ न। अब पहिला यो तिनजना भुपुरलेहरूले ब्रिटिस अनि सिङ्गापुरले पनि यो अनि इन्डियाले बनाएको, त्यही कारणले उसले एकदम यो टाक्स दिनुको लागि उसले त्यही भुपुहरूले चाहिँ राम्रो काम गर्छ भनेर दिइराखेको छ।
हजुर,
तर यहाँ मेसो पो पाइएन कि अलिकति, त्यही कारणले।
तपाईँहरूको लिडर को छ यहाँ, कसले?
अनि र यो दुईजना इन्जिनियर एकजना पनि छन् त, उसले नाप्दै पनि छ, तर उसले चाहिँ पाइप चाहिँ यो भनेको चाहिँ त्यही बताएको रहेनछ, त्यही कारणले।
ए त्यही कारण अलमल भयो।
हजुर।
ए अनि तपाईँहरूले यो जुन माथि गोर्खा चौतारी पनि बनाउनु भयो होइन, अब सकियो लगभग होइन, लगभग सकियो, अब हस्तान्तरणको चरणमा छ।
हस्तान्तरको लागि चरणमा छ यो। अब दसैँ तिहार पछाडि मात्रै हुन्छ होला त्यो भनेको छौँ। त्यहाँदेखि अब त्यहाँ हस्तान्तरले अब नगरपालिकाले नै दिने, हाम्रो हर्क साम्पाङलाई नै दिने ऊ यहाँनिर।
तपाईँलाई कस्तो लागिरहेछ त्यो गोर्खा चौतारी होइन बनाउनु पाउँदाखेरि कस्तो अनुभव भइरहेछ?
अहिले त्यो गोर्खा चौतारी बनाउँदाखेरि एकदम खुसी लागिराखेको छ, किनभने कि यो अब ब्रिटिस र सिङ्गापुर यो अब पहिला 1947मा आजाद भएदेखि अहिले कट्ठा भयौँ, एउटै कट्ठामा आएको छौँ र उनीहरूले पनि हामीले पनि चिन्छ, हामीले पनि उनीहरूले ब्रिटिसको अब त्यो एक्सहरूले पनि चिनिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ राम्रो लागेको छ अहिलेसम्म त त्यहाँ।
तपाईँहरूले त्यत्रो बनाएर जिम्मा दिँदै हुनुहुन्छ।
अब जिम्मा त दिनुपर्छ नि, किनभने अब त्यहाँ अब नगरपालिकाको अन्डर कमान्डमा आउँछ, किनभने नि त्यो अब आफूले अब उसले त ड्युटी पनि राखेको हुन्छ, ऊ हरेक गरेको हुन्छ होइन, त्यही कारणले गर्दाखेरि उसले चाहिँ हस्तान्तरण अब यो तिहार पछाडि चाहिँ हामीले उसले नै दिनेवाला छौँ।
हजुर हो, हुन्छ मामा। हजुर, शुभ नाम?
मेरो शुभ नाम पदम कुमार लिम्बू हो, मेरो थर चाहिँ पाहिम हो,
ए है, धरान कति हो?
धरान 11 हो।
हुन्छ, धन्यवाद मामा।
हुन्छ।
यहाँ यसरी खोलाभित्र पसेर उहाँहरूले यो पाइप खोलामा पसेको छ, त्यसलाई निकाल्न कोसिस गर्दै हुनुहुन्छ। इन्डियन लाउरेहरूको टिम हो यो, इन्डियन भुपु लाउरेहरूको टिम। निकालिसक्नुभयो।
ठाउँ ठाउँमा रहेको पहिला पनि यो जोडिसकेको पाइपहरू, यो चाहिँ जुन यहाँ हाइड्रो पावर बनाइएको थियो, यो श्रम संस्कृति पार्कभित्र चाहिँ आवश्यक पर्ने बिजुली उपकरणहरू चलाउनका लागि चाहिँ यहीँको सर्दु खर्दु निशानेको खोलाबाट चाहिँ हाइड्रो पावरबाट बिजुली निकालेर यहीँको श्रम संस्कृति पार्कको पसलहरूतिर र यहाँ आवश्यक पर्ने बिजुलीहरू चलाउनको लागि चाहिँ पहिला पनि सञ्चालनमा आएको थियो र बाढीको कारणबाट भत्किन गएपछि मुहानमै यो पाइपहरू पुरिन गएपछि चाहिँ यसलाई यो वर्ष चाहिँ माथिदेखि नै पाइप राख्नको लागि र फेरि मिनि हाइड्रो पावरलाई सञ्चालन गर्नको लागि इन्डियन भूपू आर्मीहरूलाई चाहिँ जिम्मेवारी मेयर हर्क साम्पाङले दिनुभएको छ र सोही जिम्मेवारी पुरा गर्नको लागि उहाँहरू यस्तो तातो घाममा पनि लागिराख्नु भएको छ। दर्शकवृन्द, उहाँहरूलाई यस्तो तातो घाममा पनि यसरी काम गरेको देख्दा उमेरले पक्कै पनि निकै उमेर हुनुहुन्छ, तैपनि एकदमै उहाँहरूमा यो पाइपमा हाल्नु नि अब ठुलो पाइपमा।
पाइपमा लाउने, दुईवटा लाउने।
ए, यो कति इन्ची पाइप हो मामा? यो चाहिँ सानो चाहिँ 12 इन्ची।
12 इन्ची भन्दैछ।
यो ठुलो चाहिँ भनेपछि 12 दुना 24 होला।
18 इन्ची कता के भन्ने।
ए एस्टिमेट थाहा छैन।
एस्टिमेट मलाई पनि थाहा छैन।
आज चाहिँ काम चाहिँ के पाइप मात्रै भेला पार्ने?
पाइपमा जम्मा गर्ने हो।
पाइपहरू सबै भेला पार्ने। ए हजुर, हस्। एक्लै पो लाने आँट गर्नुभयो त उहाँले त। सगामै।
पाइपहरू कलेक्सन गरेर त्यहाँ माथिदेखि यहाँसम्म लेआउट गर्ने प्रोग्राम छ, तर पाइपहरू पुगेको छैन।
हजुर, पाइप पुगेको छैन है।
पुगेको छैन,
पाइप चाहिँ के पुरानै पाइपहरू हो?
पुरानो पाइपहरू नै छ अहिले।
हजुर, तपाईँहरू त अहिले जुन यो अहिले यहाँ नजिक सिरान थियो, अहिले त निकै माथि जानुभएको छ नि,
हजुर, इन्टेक्सको लागि अझै माथि मुहान बढाएको छ, धेरै पाइप लाग्ने पर्यो।
त्यसमा त अझै पाइप लाग्छ।
अझै पाइप लाग्ने पर्यो।
एस्टिमेट निस्किसक्यो कति के लाग्छ भनेर दाइ?
अहिले खासै अहिले निकालिसकेको छैन। त्यो कहाँनिर त्यो राख्ने त्यही फिक्स भइसकेको छैन।
ए हजुर, इन्टेक कहाँ राख्ने भनेर फिक्स भएको छैन।
इन्टेक्स अन्त कहाँ राख्ने त्यो मुताबिक अब खर्च निकाल्नु पर्यो।
हजुर,
जति माथि लग्यो त्यति खर्च बढ्ने हो, त्यही हो।
हो। भनेपछि यो मिनि हाईड्रोपावर जुन फेरि बनाउनको लागि चाहिँ अलिक समय नै लाग्छ होला होइन?
लाग्ने पर्यो, लाग्ने लाग्ने पर्यो।
समय लाग्ने भयो। अनि अब फेरि हप्ताको 2 दिन मात्रै काम?
2 दिन मात्रै छ हाम्रो, अब 3 दिन 4 दिन त गरौँ न भनेको, खै बुढापाटी अलिक
गाह्रो छ, समय निकाल्नलाई गाह्रो हुन्छ।
नसुन्ला जस्तो छ, के गर्नु।
हजुर। ए, अनि यो चाहिँ हाइड्रो पावर बनाउने जिम्मा चाहिँ कसको रहेको छ?
यो हाम्रो भुपु, इन्डियन भुपुलाई दिनुभएको छ मेयर साहबले।
हजुर।
यहाँ यसमा सिर्फ इन्डियालाई मात्रै दिनुभएको छ।
त्यसमध्येमा कसैलाई इन्चार्ज या कसले गाइड गर्ने चाहिँ को हुनुहुन्छ?
यहाँ इन्जिनियर भनौँ त ऊ तर्क सर हुनुहुन्छ, तर्क सर आरके
ए हजुर, तर्क मगर।
आरके तर्क मगर नै हुन्छ उहाँ हुनुहुन्छ।
हजुर।
पहिला यो कोकाको 1 2 सर्वे गर्ने उहाँ नै हो, उहाँलाई दिनुभएको छ।
ए ए हजुर हजुर। ए यो यसले चाहिँ विशेष गरेर यो श्रम संस्कृति पार्कभित्रको चाहिँ बिजुली बाल्ने।
हजुर हजुर, बिजुली बाल्ने।
हुन्छ, हस् हस्, धन्यवाद भाइ।